अब यो बङ्गलादेशमा जुन पछिल्लो आरक्षण विरोधी आन्दोलन विद्यार्थीले सुरु गरेको आन्दोलन थियो, यसले लामो समयसम्म सत्ता सञ्चालन गरेकी प्रधानमन्त्री शेख हसिनालाई राजीनामा दिन बाध्य बनायो। राजीनामा दिन मात्र बाध्य बनाएन, उनले देशै छोड्न बाध्य भइन्। यो अवस्थालाई कसरी हेरिरहनु भएको छ?
उहाँले अब 1.5 दशक जति शासन चलाउनु भयो। उहाँको बुवाले नै अब त्यो बङ्गलादेश पाकिस्तानबाट 1971मा छुट्याएर त्यहाँका प्रथम राष्ट्रपति नै हुनुभएको थियो। त्यो लिगेसीले पछि उहाँले उहाँको बुवाको अब हत्या भयो के भयो, यो त अब इतिहास कुरा भयो। अब त्यसैको उमा चाहिँ मान्छेहरूले जुन हत्या भयो प्रथम राष्ट्रपति, अब त्यही आधारमा त्यहाँका जनताहरूले उहाँलाई विश्वास गरे दिए। तर त्यो गर्दाखेरि मलाई त नभई नहुने रहेछ यो देशमा, मै रहेछु सर्वेसर्वा भन्ने कुरो जुन किसिमको चाहिँ अब अटोक्रासीहरू र मैले बोलेको यो ढुङ्गाको अक्षर हो भने जस्तो जुन मनस्थिति विकास गर्नुभयो त्यसले यो स्थिति ल्यायो।
अब यो बङ्गलादेशको जुन आन्दोलनले चाहिँ त्यहाँ अझै पनि त्यहाँको आन्दोलन रोकिएको छैन, नागरिकहरू हिंस्रक रूपमा अगाडि बढिरहेका छन्, प्रहरीमाथि आक्रमणदेखि अल्पसङ्ख्यक समुदायमाथिको आक्रमणलाई भने रोकिएको छैन। यसले चाहिँ छिमेकी देश नेपालमा कस्तो असर पार्छ?
यो चाहिँ लक्ष्मणजी के हुन्छ भने यसरी 81 सप्ताह उलट पलट हुँदाखेरि समस्या जहाँ पनि हुन्छ। हाम्रै 2007 सालकै क्रान्तिको कुरा गर्ने हो भने राणा फाल्ने भन्यो के भन्यो, अब गाउँघरमा उद्दण्ड त नभएको होइन। र त्यस्तो किसिमको मान्छेहरू जहाँ पनि हुन्छ, समयलाई फाइदा लिने। अब त्यो समयको फाइदा लिनका लागि चाहिँ जो जोसँग व्यक्तिगत रिस छ, त्यो कुरा यो खालि धार्मिक अरू मात्रै होइन, यी सबै कुरामा त्यसको असर पर्छ। अब अहिले हुन त त्यहाँको सेना प्रहरीहरूले यसो धार्मिक आस्थामाथि काहीँ चोट नपुर्याउनु, त्यस्तो भनेदेखि हामी कारवाही गर्छौँ भनेर उसले गरिराखेको छ। अनि कतिपय हुल्लडबाजहरू चाहिँ छुरीहरू बोकेर अब ठाउँ ठाउँमा भन्नु चाहिँ लुट्ने, अपहरण गर्ने, हत्या गर्ने त्यो काम स्वाभाविक पनि हो, त्यस्तो हुन्छ। र भिडलाई अब कसैले पनि नियन्त्रण गर्ने अब शक्ति नभएपछि यो उद्दण्डता जाग्नु स्वाभाविक हो। त्यसले त्यो देशलाई त अब पछाडि पार्छ पार्छ नै। अब जुन सम्बन्ध जस्तो अहिले एजुलम सिक गर्ने कुरोमै पनि अब केही प्रभाव पर्यो, कतिपय गोराहरूलाई अब विद्यार्थीहरूलाई त्यो मारे, अब त्यसको असर फिडब्याकहरू। अनि फेरि अब पश्चिमाहरू चाहिँ हामी निकै स्वतन्त्रवादी हौँ भन्छन्, तर अब त्यो त यथार्थले नै बुझाउला कति स्वतन्त्रवादी छन् होइन। उनीहरूले मानवीय ह्युमेनिटेरियन ग्राउन्डमा यसो भयो उसो भयो। अब यसपल्टको चुनाव 24 जनवरीमा जुन चुनाव भयो, विपक्षीहरूले भाग नलिँदा नलिने एकलौटी भाग लिएर अब अवामी लिग आयो। यो हास्यास्पद कुरा हो, त्यो दुनियाँमा काहीँ पनि हुँदैन। त्यो चाहिँ खालि के भनेदेखि निरङ्कुशवादीहरूले गर्ने चालचलन देखाइन्। मेन कुरो त उहाँको जुन आर्मीको जनरल छ, नाता पनि पर्छ वैवाहिक दृष्टिकोणले। अनि उनले के सम्झिनु भने यतापट्टि ऊ नि मसँग छँदैछ नि भन्ने किसिमको दम्ब राखिन्। अब त्यस्तो किसिमको दम्ब राख्नु हुँदैन। समयले चाहिँ समयलाई कसैले पनि रोक्न सक्दैन। अब त्यस्तो किसिमको दम्बहरू देखायो भने दुनियाँका नेताहरूले बुझ्नुपर्छ कि भोलि हाम्रो घरमा पनि त्यसै गरी ढुङ्गा मुढा गर्न आउँछन्। दुई चारजना भए पो मार्नु, अब लाखौँ मान्छे उल्टेर गइसकेपछि सबै मारेपछि त देश चल्दैन। त्यो सबै मार्ने जस्तो अहिले बङ्गलादेशकै कुरा गर्ने भने पुलिसहरू चाहिँ अब ब्याक भयो, किन हामीसँग हतियार छैन होइन, आर्मीले यतिको मान्छे मार्न सक्दैनौँ। त्यस कारणले तपाईँको एउटै उपाय अब तुरन्त निर्णय गर्नुहोस् कि चाहिँ जानुहोस् होइन। अब भन्दा उनको छोराहरू बाहिरै छन्, छोरा छोरीहरू, अनि सबले सम्झाइ बुझाइ गरेर अब उनको बहिनीलाई सानियामासँग कुरा गरेर अब केटाकेटीहरू त देखिरहेका छन्, बुझिरहेको छन्, आमाको जुन बुवाको हविगत भयो त्यो हुन्छ भन्ने उनीहरूलाई जुन पीडा त्यसले त गर्छ, जसरी पनि अब बाहिर निकालिदिनुहोस् भन्ने कुरा भयो। अनि पछाडि आर्मीहरूले पनि हामी सक्दैनौँ भनेर अब त्यो अर्डरको बरखिलाफमा गए। स्वाभाविक पनि छ। त्यसरी मान्छे हजारौँको सङ्ख्यामा अब राष्ट्रपति के अरे प्रधानमन्त्री भवन, बङ्गभवन भन्छ, त्यो घेर्न आएपछि त्यो सबैलाई हान्नु कि बमै हानेर ध्वस्तै पार्नु पर्यो होइन, त्यो पनि त सम्भव छैन। सबै जनता मारेर कसलाई शासन गर्ने र भोलि दुनियाँको अगाडि भने चाहिँ टाउको पनि त उठाउनु पर्यो। र यसबाट अब हामीलाई त अलिक घाटै छ। किन घाटो छ भने हाम्रो अब विद्युतहरू उनीहरूले किन्ने जस्तो 40 मेगावाटको त अब एग्रिमेन्टै भइसकेको थियो, अनि यो कर्णाली उको चाहिँ 500 केबी हामी लिन्छौँ भनेर त्यस्तो किसिमको वार आइरहेको थियो। अब यो उहाँको अब भन्छ नि बहिर्गमबाट हामीलाई अब त्यो समस्या आयो एउटा। अब हाम्रो त अब विद्युतहरू उत्पादन भइरहेका छन् विभिन्न ठाउँमा, त्यो हामीले मात्रै खपत गरेर पनि सकिँदैन। त्यस्तै किसिमले अर्को जस्तो अब बर्माको रोहिङ्ग्या यहाँ लक्ष्मणजीले भन्नुभयो, त्यो समस्याले हामीलाई अहिले नै समस्या छ है। यो सुकेधारा एरियामा एक किसिमले अब मुसलमान बाहेक यिनीहरूको मान्छे उनीहरू रेफ्युजी भएर बसेका छन्, अरूलाई शासन गर्ने जस्तो अब त्यस्तो स्थिति आयो,
अझ बङ्गलादेशमा त जुन अल्पसङ्ख्यक हिन्दुमाथिको आक्रमण छ नि, यसले नेपालमा शरणार्थीको समस्या झन् विकराल बनाउँछ।
त्यसले बनाउँछ। अझै पनि अब उनीहरूलाई हाम्रो त्यस्तो किसिमको स्रोत साधनहरू परिचालन गरेर राम्रोसँग चेक गरेर अब देश नभित्र्याउने हो भने भोलि त्यो रोहिङ्ग्यासँग चाहिँ थपेर डबल हुन जान्छ नि। त्यो बेला चाहिँ के हुन्छ भनेदेखि अब मैले कुनै धर्मको विरोध गरेको होइन, स्वतःस्फूर्त रूपमा यहाँ क्रिस्चियनहरू छन्, ऊ छन्, अब स्वतःस्फूर्त हुन्छन् भने त्यसमा केही छैन, तर उनीहरू आएपछि अलिक डोमिनेट गर्ने ऊ गर्ने, अब अरू क्रिस्चियन भन्दा नि अलिक बढी अब कन्जर्भेटिभ मुसलमानहरू हुन्छन् र क्रिस्चियन राम्रा हुन्छन् भन्नु खोजेको होइन। अब क्रिस्चियनहरूले पनि अब देश बिगारिराखेको छ। अहिले यहाँ हाम्रो भाषा संस्कृति बिग्रियो। म त एउटा लेखक हुँ, अन्वेषक हुँ होइन। अब हाम्रो भने चाहिँ इतिहास, अब भूगोल, अब संस्कृत शिक्षा अनि कल्चर केही पनि पढाइँदैन। त्यसले गर्दाखेरि यी समस्याहरू उनीहरू आयो भने झन् थप हुन्छ। अहिले नै बर्डन भइरहेको छ र यो चाहिँ अब सिंहदरबारमा बस्ने हाम्रा नेताहरूले समयमै सोच्नुपर्छ, नत्र हाम्रो पनि यसो दिन नआउला भन्नु सकिँदैन।
अब नेपालमा त्यो अवस्था आउन सक्ला भन्ने एउटा सम्भावनाको बिच अब पछिल्लो समय यो जुन शरणार्थीको समस्या बढ्ला भन्ने बग्रेल्ती चिन्ता छ नि, यसलाई नियन्त्रण गर्नको लागि सरकारी तवरबाट चाहिँ कस्ता कामहरू हुनुपर्छ?
भने एउटा कुरो त के हुन्छ भने देशमा भने चाहिँ उत्पादनशील शिक्षा र तिनीहरूलाई रोजगारी दिनुपर्छ, पर्याप्त छ। तर यहाँ 10+2 गरेर चाहिँ विदेश जाऊ र रेमिटेन्स पठाऊ अनि हामी बुढाखाडा चाहिँ यहाँ मन्त्री प्रधानमन्त्री भएर देश चलाउँछौँ भन्ने त्यो किसिमको स्थिति छ। र त्यसले कुनै न कुनै बेला हाम्रा अब आगामी पिँढीहरूले सोच्लान्, त्यो सोच्दाखेरि यो ठिक हो कि होइन, अर्को देशमा गएर चाहिँ भाँडा माझ्ने, यहाँ चाहिँ भन्छ नि मालिक हुने ठाउँहरू छन्। अब राम्रो होटलहरू खोलो, ओभर गरो, हाम्रो यहाँ भन्छ नि जुन चाहिँ इन्फ्रास्ट्रक्चरहरू बाटो घाटोदेखि लिएर बिजुली यत्तिका आइरहेको छ, यी सबै बनाइदिने हो भने नेपाल जतिको स्वर्ग काहीँ पनि छैन। अब मैले त करिब करिब विश्वको 15-20 वटा देशहरू देखेको छु र नेपाल मात्रै त्यस्तो एउटा देश छ लक्ष्मणजी, जहाँ चाहिँ 15-15 मिनटमा तपाईँले लुगा चेन्ज गर्नुपर्छ। तर त्यस्तो खालको सुविधा भएको यो संसारमा छैन कहीँ। जसुकै दाबी गरून् त्यो दाबी चाहिँ भन्छ नि पुग्दैन उनीहरूको। हाम्रो भन्छ नि नेपालगञ्जबाट अलिक माथि गयो भने अब तातो लुगा लगाएको के अरे हो, यस्तो ऊ छ कि होइन।
हाम्रो भौगोलिक अवस्था नै।
र सबैमा हार्मोनी अब एकदम मिलेर बसेका छौँ यहाँ। जो जातपात जेसुकै भए पनि एकले अर्कालाई नाता लाएर बोल्छौँ हामी है। र कसै भन्छ नि ऊ भयो भने खारै जानुहोस् भन्ने अहिले गाउँमा चलन छ, त्यो चलन दुनियाँमा काहीँ पनि छैन। र हामी जहिले पनि कोही भन्छ नि पाहुना आयो भने तपाईँ कहिले जानुहुन्छ भनेर हामी सोच्दैनौँ, कहिले सोध्दैनौँ। तर त्यो वेस्टहरू चाहिँ के छ, तपाईँ कहिले जान्छस् के जान्छस् भन्ने त्यस्तो किसिमको कल्चर छ। अब हामी ठिक विपरीत दिशातिर गइरहेका छौँ र हामी आफै नै भ्रष्ट भइरहेका छौँ। देशलाई चाहिँ भन्छ नि खाडलमा लगाइरहेका छौँ। अब योभन्दा अकर्मण्य त के हुन्छ? त्यस कारणले शासकहरूले अहिलेदेखि नै देश कसरी बनाउने होइन, रोजगारी कसरी उत्पादन गर्ने र नैतिक शिक्षाहरू कसरी दिने होइन, नैतिक बान कसरी बनाउने भन्ने कुरो हुनुपर्छ। त्यो भयो भने अब यो स्वर्ग जस्तो देश अब साराले यहीँ आँखा लाउँछन्, यहीँ आएर बस्न खोज्छन्, हामी कहीँ जानु पर्दैन, उनीहरू डलर पुऱ्याउनु यहीँ आउँछन्। तर त्यो स्थिति चाहिँ अब कायम गराउन केही काम गर्नुपर्छ होइन। खालि यो चाहिँ राम्रो भन्न अहिले हामी बर्थडे अरे के अरे अब मम्स डे अरे फादर्स डे अरे होइन, त्यस्तो डेहरू हामी पनि मनाउँथ्यौँ। तर अहिले चाहिँ त्यो आमाको दिन होइन, बुवाको मुख हेर्ने दिन भन्न हामी कसैले बुझ्नै सक्दैनौँ।